हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर समसामयिक गतिविधि 2082 बाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। प्रश्नहरू एकदमै सम्भावित भएको कारणले गर्दा भिडियोलाई स्किप नगरी हेर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला है त। आउनुहोस् ढिला नगरी आजको प्रश्नहरू छलफल गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, एनपिएलको दोस्रो संस्करण 2025 मा शतक हान्ने पहिलो खेलाडी को हुन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ मार्क वाट, अप्सन नम्बर बीमा रहेको छ मार्टिन गुप्टिल, अप्सन नम्बर सीमा रहेको छ एडम रोसिङटन, अप्सन नम्बर डीमा रहेको छ एन्ड्रिज गौज। सही विकल्प दिनुहोस् त साथीहरू, एनपिएलको दोस्रो संस्करण 2025 मा शतक हान्ने पहिलो खेलाडी को हुन्? यो प्रश्नको सही विकल्प हुन्छ option number A Mark Watt है त। मार्क वाटले चाहिँ हानेका थिए भनेर चाहिँ बुझ्नुहोला। र 2024मा एकमात्र खेलाडीले हानेका थिए, त्यो हुन् एन्ड्रिज गौज है त। र साथीहरू 2025मा दोस्रो भन्यो भने चाहिँ एडम रोसिङटन है त। एडम रोसिङटनले 2025मा दोस्रो शतक हानेका थिए भने एन्ड्रिज गौजले चाहिँ 2024मा पहिलो शतक हानेका थिए भने मार्क वाटले चाहिँ एनपिएलको दोस्रो संस्करणमा पहिलो शतक हानेका थिए भनेर तपाईँहरूले बुझ्नुहोला है त। प्रश्न नम्बर 2 मा भनेको छ जोडा मिलाउनुहोस् भनेको छ। यहाँनिर साथीहरू अप्सन नभएको कारणले गर्दा मैले यहाँनिर सिधै जोडा मिलाउन चाहेँ। दिगो विकास सूचकाङ्क 2025 मा चाहिँ नेपाल 95मा है त, 95मा छ। विश्व भोकमरी सूचकाङ्कमा चाहिँ नेपाल 68औँमा छ है त, 68औँमा। र प्रेस स्वतन्त्रता सूचकाङ्कमा चाहिँ नेपाल कतिौँ छ साथीहरू? 90औँ छ भने विश्व भोकमरी सूचकाङ्कमा 92औँ छ। यसरी चाहिँ तपाईँहरूले सूचकाङ्कहरूको जोडा मिलाउन सक्नुहुन्छ र यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है त साथीहरू। प्रश्न नम्बर 3 हेर्न सक्नुहुन्छ, रेडियो नेपालमा हाल कति भाषामा समाचार प्रसारण हुने गरेको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ 24, अप्सन नम्बर बीमा रहेको छ 25, अप्सन नम्बर सीमा रहेको छ 23, अप्सन नम्बर डीमा रहेको छ 26। सही विकल्प जानुहोस् त, रेडियो नेपालमा हाल कति भाषामा समाचार प्रसारण हुने गरेको छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी 25 है त। 25 भाषामा चाहिँ हाल रेडियो नेपालमा समाचार प्रसारण हुने गरेको छ भने 25औँ भाषा कुन हो त साथीहरू? दनुवार है त। दनुवार चाहिँ 25औँ भाषा हो र यो कहिले आयो त? 2081 असोज कति गते त साथीहरू? 30 गते है त। 2081 असोज 30 गते आयो र यहाँनिर दनुवार 25औँ हो। र यहाँनिर तपाईँहरूलाई 24औँ बुझ्न मन लाग्यो भने चाहिँ 24औँ भनेको हाम्रो बैतडली है त, बैतडेली है त, बैतडेली भाषा हो 24औँ। 23औँ भनेको हाम्रो कुन हो त साथीहरू? राजवंशी है त। यसरी चाहिँ तपाईँहरूले यहाँनिर 23, 24 र 25औँ भाषा रेडियो नेपालका जान्न सक्नुहुनेछ। प्रश्न नम्बर 4 हेर्न सक्नुहुन्छ, अन्तर्राष्ट्रिय कर सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? अप्सन नम्बर एमा रहेको छ नेपाल, अप्सन नम्बर बीमा रहेको छ भारत, अप्सन नम्बर सीमा रहेको छ श्रीलङ्का, अप्सन नम्बर डीमा रहेको छ मालदिप। सही विकल्प जानुहोस् त, अन्तर्राष्ट्रिय कर सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? यहाँनिर यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए नेपाल है त। यो चाहिँ नेपालमा नै सम्पन्न भएको छ भने कहिले भयो त साथीहरू? कहिले सम्पन्न भयो त? 2082 मङ्सिर 2 देखि 5 सम्म है त। 2082 मङ्सिर 2 देखि 5 सम्म चाहिँ यो सम्पन्न भयो। यो चाहिँ हाम्रो कतिौँ हो त साथीहरू? 22औँ अन्तर्राष्ट्रिय कर सम्मेलन हो है त। 22औँ अन्तर्राष्ट्रिय कर सम्मेलन 2025 हो है त यो चाहिँ। प्रश्न नम्बर 5 हेर्न सक्नुहुन्छ, 2082मा मनाइएको बुद्ध जयन्ती कतिौँ हो भनेको छ अथवा कतिौँ बुद्ध जयन्ती हो? अप्सन नम्बर एमा रहेको छ 2566, अप्सन नम्बर बीमा रहेको छ 2577, अप्सन नम्बर सीमा रहेको छ 2578, अप्सन नम्बर डीमा रहेको छ 2569। सही विकल्प थाहा त साथीहरू, 2082मा मनाइएको बुद्ध जयन्ती कति बुद्ध जयन्ती हो त? अप्सन नम्बर डी 2569 है त। यो चाहिँ शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित भएका सिद्धार्थ गौतम अर्थात् बुद्धको जयन्ती हो यो चाहिँ। यसरी चाहिँ तपाईँहरूले बुझ्नुहोला है त। प्रश्न नम्बर 6 हेर्न सक्नुहुन्छ, नेपालको तेर्सो पटक T20 विश्वकपका लागि कहिले छनौट भयो? नेपाल चाहिँ T20 विश्वकपका लागि कहिले छनौट भयो त साथीहरू? सही विकल्प भन्नुहोस् त। अप्सन नम्बर एमा रहेको छ 2025 अक्टोबर 15, 2025 अक्टोबर 13, 2025 अक्टोबर 11 र अप्सन नम्बर डी 2025 अक्टोबर 9 गरेर चारवटा विकल्प दिएका छन्। नेपाल चाहिँ तेर्सो पटक T20 विश्वकपका लागि कहिले छनौट भयो त? अप्सन नम्बर ए 2025 अक्टोबर 15मा चाहिँ तेर्सो पटक विश्वकपको लागि छनौट भयो। यसअघि चाहिँ नेपाल 2013 र 2024मा चाहिँ यहाँनिर छनौट भएको थियो भनेर बुझ्नुहोला है त। प्रश्न नम्बर 7 हेर्न सक्नुहुन्छ, पुरुषतर्फ बालेन्डोर 2025 जित्ने खेलाडी को हुन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ आइताना बोनमाटी, अप्सन नम्बर बीमा रहेको छ उस्मान डेम्बेले, अप्सन नम्बर सीमा रहेको छ लियोनल मेसी, अप्सन नम्बर डीमा रहेको छ रोद्री। सही विकल्प दिनुहोस् साथीहरू, पुरुषतर्फ ब्यालेन्डोर 2025 जित्ने खेलाडी को हुन्? यो प्रश्नको सही विकल्प हुन्छ option number B Ousmane Dembele है त। यिनले चाहिँ ब्यालेन्डोर जितेका थिए 2025 को भने महिलातर्फ, पुरुषतर्फ चाहिँ उस्मान डेम्बेले र महिलातर्फ भनेपछि चाहिँ आइताना बोनमाटी है त। महिलातर्फ ब्यालेन्डोर 2025 जित्ने खेलाडी को हुन् त? आइताना बोनमाटी हुन्। र रोद्री भनेका पुरुषतर्फ 2024 का हुन् भने लियोनल मेसी पुरुषतर्फ 2023 का भनेर यसरी बुझ्नुहोला है त। प्रश्न नम्बर 8 हेर्न सक्नुहुन्छ, मिस्टर नेपाल 2025 को उपाधि कसले जितेका छन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ हिमाञ्चल राज केसी, अप्सन नम्बर बीमा रहेको छ गिरीश रत्न शाक्य, अप्सन नम्बर सीमा रहेको छ प्रकाश चौहान, अप्सन नम्बर डीमा रहेको छ विकास राज शाक्य। सही विकल्प दिन्छु साथीहरू, मिस्टर नेपाल 2025 को उपाधि कसले जितेका छन्? यो प्रश्नको सही विकल्प हुन्छ option number A Himanchal Raj KC है त। यिनले चाहिँ मिस्टर नेपाल 2025 को उपाधि जितेका हुन् भने मिस्टर ग्लोबल नेपाल 2025 कसले जित्यो त साथीहरू? गिरीश रत्न शाक्य है त। गिरीश रत्न शाक्यले के जित्यो त साथीहरू? मिस्टर ग्लोबल है त। ग्लोबल नेपाल भन्छ, ग्लोबल मिस्टर ग्लोबल नेपाल कसले जित्यो त साथीहरू? यहाँनिर गिरीश रत्न शाक्य है त 2025। यसरी चाहिँ तपाईँले मिस्टर ग्लोबल नेपाल 2025 चाहिँ गिरीश रत्न शाक्य। र यहाँनिर हाम्रो यो प्रकाश चौहानले के जित्यो साथीहरू? म्यान अफ the world है त। Man of the world 2025, man of the world हेर्नुहोस् साथीहरू, म्यान अफ the world 2025 चाहिँ प्रकाश चौहानले जितेका थिए भने गिरीश रत्न शाक्यले मिस्टर ग्लोबल नेपाल 2025 जितेका थिए भने मिस्टर नेपाल 2025 को चाहिँ हिमाञ्चल राज केसीले जितेका थिए भनेर बुझ्नुहोला है त। प्रश्न नम्बर 9 हेर्न सक्नुहुन्छ, फिफा विश्वकप 2026 को फाइनल खेल कहिले हुने तय गरिएको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ 2026 जुलाई 17, बीमा रहेको छ 26 जुलाई 18, सीमा रहेको छ 2026 जुलाई 19 र डीमा रहेको छ 26 जुलाई 20। सही विकल्प छन् त साथीहरू, फिफा विश्वकप 2026 को फाइनल खेल कहिले हुने तय गरिएको छ त? अप्सन नम्बर सी 2026 जुलाई 19मा चाहिँ फिफा विश्वकप 2026 को फाइनल खेल हुने तय गरिएको छ भने यो चाहिँ कतिौँ संस्करण हो त साथीहरू? 23औँ है त। यो चाहिँ फिफा विश्वकप 2026 चाहिँ 23औँ संस्करण हो र यहाँनिर कहिलेदेखि सुरुवात हुँदैछ त? जुन 11 देखि, 2026 को जुन 11 देखि जुलाई 19 सम्म है त। जुलाई 19 सम्म हुने भएको छ भनेर बुझ्नुहोला। र यहाँनिर अरू के बुझ्नुहोला त? सहभागी राष्ट्रहरू कति छन् त? 48 है त। सहभागी राष्ट्रहरू 48 छन्। यसअघि चाहिँ 32वटा हुने गर्थ्यो भने अहिले चाहिँ बढेर चाहिँ 48 पुगेको छ भनेर बुझ्नुहोला है त। प्रश्न नम्बर 10 हेर्न सक्नुहुन्छ, विश्व बैङ्कका अनुसार हाल नेपालको बेरोजगार कति प्रतिशत पुगेको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ 21.7%, अप्सन नम्बर बीमा रहेको छ 22.7%, अप्सन नम्बर सीमा रहेको छ 23.7% र अप्सन नम्बर डीमा रहेको छ 24.8%। सही विकल्प छान्नु साथीहरू, यहाँनिर नेपालको बेरोजगार कति प्रतिशत पुगेको छ त? अप्सन नम्बर बी 22.7% है त। यसरी चाहिँ तपाईँले बुझ्नुहोला। र अरू के बुझ्नु पऱ्यो थियो, यो चाहिँ दक्षिण एसियामै सबैभन्दा बढी है त। दक्षिण एसियामै सबैभन्दा बढी बेरोजगारी दर भएको देश है त हाम्रो नेपाल है त। यसरी चाहिँ तपाईँले बुझ्नुहोला। प्रश्न नम्बर 11 हेर्न सक्नुहुन्छ, हालसालै विश्वको कुन देशमा सबै 2025 को सबैभन्दा ठुलो ज्वालामुखी विस्फोट भएको छ? अप्सन नम्बर एमा रहेको छ अर्जेन्टिना, अप्सन नम्बर बीमा रहेको छ चिली, अप्सन नम्बर सीमा रहेको छ जापान र अप्सन नम्बर डीमा रहेको छ इथियोपिया। सही विकल्प छन् त साथीहरू, हालसालै विश्वको कुन देशमा सबैभन्दा 2025 को सबैभन्दा ठुलो ज्वालामुखी विस्फोट भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी इथियोपियामा है त। इथियोपियामा चाहिँ हालसालै विश्वको सबैभन्दा 2025 को सबैभन्दा ठुलो ज्वालामुखी विस्फोट भएको छ भनेर बुझ्नुहोला। र यो ज्वालामुखीको नाम के हो त साथीहरू? नाम भनेको हाइली गुब्बी भन्छ है त। हाइली गुब्बी ज्वालामुखी यो चाहिँ यसको नाम रहेको छ। हाइली गुब्बी ज्वालामुखी चाहिँ नाम हो। र यो कहिले गयो त साथीहरू? 2025 नोभेम्बर भन्छ है त, नोभेम्बर 23 है त। 2025 नोभेम्बर 23मा चाहिँ यो विस्फोट भएको थियो भने नाम चाहिँ के हो त? हाइली गुब्बी हो र यो चाहिँ इथियोपियामा विस्फोट भएको थियो है त। प्रश्न नम्बर 12 हेर्न सक्नुहुन्छ, आगामी कोप 31 सम्मेलन कहाँ आयोजना हुने भएको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ ब्राजिल, अप्सन नम्बर बीमा रहेको छ अस्ट्रेलिया, अप्सन नम्बर सीमा रहेको छ टर्की, अप्सन नम्बर डीमा रहेको छ जर्मनी। सही विकल्प दिन्छु साथीहरू, आगामी कोप 31 सम्मेलन कहाँ आयोजना हुने भएको छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी टर्की है त। टर्कीमा चाहिँ आगामी कोप 31 सम्मेलन कहिले हुने भएको छ त साथीहरू? 2026 नोभेम्बर 9 देखि कहिलेसम्म त? नोभेम्बर 9 देखि नोभेम्बर 20 सम्म चाहिँ यो आयोजना हुने भएको छ। र अरू के बुझ्नु पर्यो त साथीहरू, कोप 29 कहाँ भयो त? अजरबैजानको बाकु है त। अजरबैजानको बाकुमा चाहिँ हाम्रो कोप 29 भएको थियो भनेर बुझ्नु होला। कोप 29 है त, कोप 29 अजरबैजानको बाकु। र कोप 30 कहाँ भयो त साथीहरू? ब्राजिल है त। ब्राजिलको बेलेम भन्ने ठाउँमा चाहिँ हाम्रो कोप 30 भएको थियो भनेर बुझ्नु होला। र यहाँनिर यो चाहिँ कहिले भयो त? नोभेम्बर 10 देखि 2025 है त। नोभेम्बर 10 देखि 21 गतेसम्म 21सम्म चाहिँ यो भएको थियो 2025मा। र यहाँनिर अरू के बुझ्नु पर्छ साथीहरू यो प्रश्नमा भन्दाखेरि चाहिँ नेपालबाट सहभागी कसले जनाएका थिए त यहाँनिर कोप 30मा भन्दाखेरि मदन प्रसाद परियार है त। मदन प्रसाद परियारले चाहिँ नेपालबाट चाहिँ के सहभागी जनाएका थिए भनेर बुझ्नु होला है त कोप 31मा। आउनुहोस् अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 13 रहेको छ, 2025को मिस नेपाल उपाधि लुना लुइटेलले कतिौँ संस्करणको मिस नेपाल जितेकी हुन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ 30, अप्सन नम्बर बीमा रहेको छ 31, अप्सन नम्बर सीमा रहेको छ 32 र अप्सन नम्बर डीमा रहेको छ 33। सही विकल्प दिन्छ साथीहरू, 2025को मिस नेपाल उपाधि लुना लुइटेलले जितेकी थिइन् भने उनले चाहिँ कतिौँ संस्करणको मिस नेपाल जितेकी थिइन् त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी 31 है त। 31 चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 रहेको छ, नेपाल आइडल सिजन 6 को उपाधि कसले हासिल गरिन्? अप्सन नम्बर एमा रहेको छ निता थापा मगर, अप्सन नम्बर बीमा रहेको छ दर्शना गन्धारी, अप्सन नम्बर सीमा रहेको छ गङ्गा सोनाम र अप्सन नम्बर डीमा रहेको छ करण परियार। नेपाल आइडल सिजन 6 को उपाधि कसले हासिल गरिन् त साथीहरू? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी गङ्गा सोनाम है त। गङ्गा सोनामले नेपाल आइडल सिजन 6 को उपाधि जितिन् भने सिजन 7 को चाहिँ यहाँनिर निता थापा मगरले है त। सिजन 7 को उपाधि चाहिँ निता थापा मगरले जितेकी थिइन् र करण परियारले चाहिँ पाँचौँ है त। नेपाल आइडल सिजन 5 चाहिँ करण परियारले जितेका थिए भनेर बुझ्नुहोला। र यो हाम्रो सिजन 6 मा चाहिँ रनर अप को भएको थियो त? बबिता थापा मगर है त। बबिता थापा मगर चाहिँ रनर अप हुनुभएको थियो सिजन 6 मा भनेर बुझ्नुहोला। र यहाँनिर अरू के बुझ्नुपर्छ साथीहरू, नेपाल आइडलको प्रथम विजेता को हुन् भनेर बुझ्नुपर्छ बुद्ध लामा है त। नेपाल आइडलको चाहिँ प्रथम विजेता को हुन् त साथीहरू? बुद्ध लामा हुन् भनेर बुझ्नुहोला है त। प्रश्न नम्बर 15 हेर्न सक्नुहुन्छ, 2082 सालबाट कुन दिन राष्ट्रिय चलचित्र दिवस मनाउने मन्त्री परिषदले निर्णय गरेको छ? अप्सन नम्बर एमा रहेको छ असोज 1, अप्सन नम्बर बीमा रहेको छ असोज 23, अप्सन नम्बर सीमा रहेको छ असोज 15 र अप्सन नम्बर डीमा रहेको छ असोज 25। सही विकल्प जान्छ साथीहरू, 2082 सालबाट कुन दिन राष्ट्रिय चलचित्र दिवस मनाउने मन्त्री परिषदले निर्णय गरेको छ त? अप्सन नम्बर सी असोज 15बाट चाहिँ है त। असोज 15मा चाहिँ यहाँनिर राष्ट्रिय चलचित्र दिवस मनाउने निर्णय गरेको छ। र यो निर्णय चाहिँ कहिले गरियो त? 2082 मन्त्री परिषदले निर्णय कहिले गर्यो त? 2082 असार 13 गते चाहिँ निर्णय गर्यो भने 15 गतेबाट चाहिँ मनाउन सुरु गरियो भनेर बुझ्नुहोला। र यहाँनिर यो किन मनाउन थालियो त भन्दाखेरि पहिलो चलचित्र जुन छ हाम्रो आमा, त्यसको चाहिँ प्रदर्शन मितिलाई ध्यानमा राखी चाहिँ यो चाहिँ असोज 15मा चाहिँ मनाउने निर्णय गरेको मन्त्री परिषदले। यस अगाडि चाहिँ असोज 1मा मनाउँथ्यौँ है त। यसअघि चाहिँ हामी असोज 1मा मनाउँथ्यौँ भने आमा चलचित्रलाई ध्यानमा राखी, आमा चलचित्रको प्रदर्शनलाई ध्यानमा राखी यो मिति चाहिँ यहाँनिर राखिएको हो राष्ट्रिय चलचित्र दिवस मनाउनको लागि भनेर बुझ्नुहोला। साथीहरू, आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू के कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि फेरि पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र फेरि पनि यस्तै उपयुक्त भिडियो ल्याएर तपाईँहरूमाझ आउने नै छु। अहिलेलाई thank you है त।